क्वेसन है त। के भन्छ? शैक्षिक सामग्रीको प्रकारहरू, शैक्षिक सामग्रीको उदाहरणसहित वर्गीकरण गर्नुहोस्। उदाहरणसहित के गर्नुहोस्? वर्गीकरण गर्नुहोस्। शैक्षिक सामग्रीको उदाहरणसहित के गर्नुहोस्? वर्गीकरण गर्नुहोस्। यसरी क्वेसन सोध्न पनि सक्छ। अर्को साथीहरू, अथवा शैक्षिक सामग्रीका प्रकारहरू लेखी, शैक्षिक सामग्रीका प्रकारहरू लेखी प्रत्येकको उदाहरणसहित व्याख्या गर्नुहोस्। प्रत्येकको के गर्नुहोस्? उदाहरणसहित व्याख्या गर्नुहोस्। यसैमा यो मात्रै सोध्दैन, यसैमा साथै शैक्षिक सामग्री निर्माण र प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्, हैन? यसरी अरूहरू पनि जोड्न सक्छ। अथवा शैक्षिक सामग्रीका प्रकारहरू लेखी प्रत्येक उदाहरणसहित व्याख्या गर्नुहोस्। ल, यसको एन्सर के हुन्छ साथीहरू? यसको एन्सर ल भन्नुहोस्। If I hear I forget, if I see I remember, if I hear then I forget हो, if I see I remember, if I do I understand, if I do I understand. ल, अब लेखौँ शैक्षिक सामग्री के हो, हैन? शैक्षिक सामग्री, शैक्षिक सामग्री शिक्षण सिकाइलाई दिगो, व्यवस्थित र आकर्षक बनाउन शिक्षण सिकाइका क्रममा शिक्षक र विद्यार्थीले प्रयोग गर्ने, शिक्षक र विद्यार्थीले प्रयोग गर्ने उपकरण, वस्तु वा साधनलाई शैक्षिक सामग्री भनिन्छ। हामीलाई सोधेको छैन यो है, यसो सम्झाएको मात्रै हो साथीहरूलाई, भनिन्छ हो। ल, यसो सम्झाएको मात्रै हो यो। शैक्षिक सामग्रीको वर्गीकरण, जस्तै चित्र, हैन, स्लाइड्स, चार्ट पेपर, हैन, ह्यान्डआउट्स, ग्लोब, नक्सा कति लेख्नुहुन्छ? एउटा दुईटा लेख्नुहोस् है, डाइस डट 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 है। शैक्षिक सामग्रीको वर्गीकरण। हाम्रो क्वेसन त के हो? यो हो नि, शैक्षिक सामग्रीको वर्गीकरण वा शैक्षिक सामग्रीको प्रकार, शैक्षिक सामग्रीको प्रकार। तपाईँले एउटा लेख्ने है, माथिको प्रकार सोध्यो भने प्रकार लेख्ने, वर्गीकरण सोध्यो भने वर्गीकरण लेख्ने है। अब शैक्षिक सामग्रीको वर्गीकरण के के छ साथीहरू? लेख्नु लेख्नु। If I see I understand भन्नुभएको छ, कहाँ I C I understand हुन्छ? हुँदैन। आज के भएको छ साथीहरूलाई? आज के भएको छ? If I see I understand भन्नु छ, सी गर्दा आई कसरी अन्डरस्ट्यान्ड हुन्छ है? If I hear I forget होइन, देख्यो भने अलिअलि देखिन्छ होइन, फर्गेट फर्गेट हो नि त साथीहरू। अब शैक्षिक सामग्रीको वर्गीकरण भने के? Okay, if I do I learn, त्यो पनि हुन्छ। If I do I learn अथवा I understand, ठिक छ। लर्न भनेकै बुझेपछि त if I understand अथवा लर्न यो पनि भन्न मिल्छ होइन, केही छैन, त्यतातिर नजाउँ अहिले। शैक्षिक सामग्री के हो भने त यो थाहा छ। अब साथीहरू शैक्षिक सामग्रीको वर्गीकरण कसरी गर्न सकिन्छ ल भन्नुहोस् त? शैक्षिक सामग्री यति नै प्रकारको हो भन्ने छ? कहीँ पनि छैन। शैक्षिक सामग्री यति नै प्रकारको भन्ने छैन। एउटा सामान्य वर्गीकरणका रूपमा हेर्न सक्छौँ, एउटा मूल्यका आधारमा वर्गीकरण गर्न सक्छौँ, प्रविधिका आधारमा वर्गीकरण गर्न सक्छौँ। एडगर डेलले छुट्टै प्रकारले वर्गीकरण गरेका छन्। त्यही भएर शैक्षिक सामग्रीको प्रकार यति नै भन्ने चाहिँ छैन। तैपनि सामान्य रूपमा सामग्रीले कसरी सम्प्रेषण गर्छ, सम्प्रेषण गर्ने विधिका आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, सामग्रीलाई श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री भनेर हेर्न सक्छौँ। तर हामीले मूल्यका आधारमा छुट्टै हुन्छ, मूल्य नपर्ने एउटा सामग्री, कम मूल्य पर्ने अर्को सामग्री होइन, अब धेरै महँगो सामग्री यस्तो एउटा। जस्तो प्रकृतिका आधारमा पनि हेर्न मिल्छ हो, शिक्षकले निर्माणका आधारमा पनि हेर्न मिल्छ, शिक्षकले बनाएका सामग्री, विद्यार्थीले बनाएका सामग्री, शिक्षक र विद्यार्थी दुईटैले बनाएका सामग्री होइन। अनि फेरि मुद्रित सामग्री, हाम्रो फेरि प्रविधिमा आधारित चाहिँ जस्तो आइसिटीसँग सम्बन्धित सामग्री, सूचना प्रविधि सामग्री भनेर त्यसरी पनि हेर्न सकिन्छ। अब हामीले के लेख्ने त जाँचमा ठ्याक्कै लेख्दाखेरि चाहिँ भन्दा हामीले श्रव्य दृश्य, श्रव्य दृश्य र के अरे मुद्रित सामग्री चाहिँ लेख्नुपर्छ। मुद्रित सामग्री चारवटा हामीले लेख्नुपर्छ शैक्षिक सामग्रीको वर्गीकरण भन्यो भने। ओके, ल त्यसो श्रव्य सामग्री भनेको अब ध्वस्त छ साथीहरूलाई, श्रव्य सामग्री भनेको के हो होइन, के हो श्रव्य भनेको? ल भन्नुहोस्। श्रव्य, श्रव्य भनेपछि के हुने? ध्वनिलाई शिक्षणको माध्यमका रूपमा प्रयोग गर्ने अथवा सुनेर प्रयोग गर्न सकिने त्यस्तो सामग्री, radio, tape recorder, audio recorder होइन, त्यसलाई चाहिँ हामीले एकोहोरो रूपमा सुन्न सकिने एकोहोरो सञ्चारमा आधारित सामग्री। ओके, त्यसलाई चाहिँ श्रव्य सामग्री भन्नुहुन्छ। अब शैक्षिक सामग्रीलाई विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ होइन। ल लेख्नुहोस्, यसलाई अलिकति बाँध्नु पर्यो यसलाई, किन भन्दा यो एउटै नै फिक्स छैन क्या यसको। शैक्षिक सामग्रीलाई के केमा बाँड्न सकिन्छ अरे? मूल्यका आधारमा, मूल्यका आधारमा होइन, अर्को निर्माणका आधारमा, निर्माणका आधारमा, अर्को प्रविधिका आधारमा, हैन, प्रकृतिका आधारमा, स्रोत र प्रकृतिका आधारमा, प्रकृतिका आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। त्यो सबै प्रकार अहिले लेखेर साध्य लाग्दैन। विभिन्न प्रकारमा म लेख्न चाहिँ लेखिदिन्छु साथीहरूलाई है, विभाजन गर्न सकिन्छ, गर्न सकिन्छ। तथापि सामान्य वा त्यो सामग्रीले सम्प्रेषण गर्ने विधिका आधारमा, तथापि सामान्य तथा सामग्रीले सम्प्रेषण गर्ने विधिका आधारमा, सामग्री कसरी सम्प्रेषण हुन्छ, सम्प्रेषण गर्ने विधिका आधारमा शैक्षिक सामग्रीका प्रकारहरू भनेर भन्नुहोस्, हैन। शैक्षिक सामग्रीका प्रकारहरू के छन् त? अब देखाए बमोजिम निम्नानुसार लेखिरहनु पर्दैन। अब साथीहरूले शैक्षिक सामग्री भनेर एउटा तालिका जस्तो बनाउनुहोस्। त्यसो गर्दाखेरि झलक्क आँखा पर्छ, हैन, झलक्क त्यो जाँच्ने मान्छेको आँखा पर्छ। श्रव्य सामग्री हो, श्रव्य सामग्री। अर्को दृश्य सामग्री। यसो गर्दा कापी छिटो भरिन्छ र धेरै लेखेको जस्तो पनि देखिन्छ है। यसो गर्दा श्रव्य दृश्य सामग्री, श्रव्य दृश्य सामग्री। अर्को मुद्रित वा छापिएका सामग्री, मुद्रित वा छापिएका सामग्री। ल, अब यसको व्याख्या गर्नलाई त सबैलाई आइहाल्छ साथीहरू, होइन त? मुद्रित वा छापिएका सामग्री, यसको बारेमा भनिरहनु पर्दैन। अब विभिन्न प्रकारले वर्गीकरण गरिन्छ। एडगर डेलले अर्कै भनेका छन्, अब चाहिँ मूल्यका आधारमा हुन्छ, अर्कोको आधारमा हुन्छ भनेर हामीले भन्न सकिहाल्छौँ, होइन? अब के हो त श्रव्य सामग्री भनेको? ल लेखौँ, यो सबैले भन्न सक्ने हो। श्रव्य भनेको सुनेर प्रयोग गर्न सकिने सामग्रीलाई श्रव्य सामग्री भनिन्छ। यसको बारेमा हामीले के गरौँ, व्याख्या गर्नुपर्छ। श्रव्य सामग्री अब सबैलाई थाहा भएको कुरा हो यो। के गर्ने त भन्दा सुनेर शिक्षणमा प्रयोग गर्ने, होइन? सुनेर उपयोगमा आउने सामग्री, त्यसैले हामीले के भन्छौँ? श्रव्य सामग्री भनेर भन्छौँ। सुनेर उपयोगमा आउँछ, जुन कुरा सुनेर उपयोगमा आउँछ त्यसलाई हामीले श्रव्य सामग्री भन्छौँ, होइन? यो आउँछ होइन? ल काका आउँछ भन्नुभएको छ, ओके। सुनेर प्रयोगमा आउने, यो भइ नै हाल्छ नि। ध्वनिलाई शिक्षणको माध्यमका रूपमा प्रयोग गर्न सकिने है। सुनेर प्रयोगमा आउने अथवा ध्वनिलाई शिक्षणको माध्यमको रूपमा प्रयोग आउने, माध्यमका रूपमा प्रयोग गरिने यस्तो सामग्रीलाई हामी के भन्छौँ? एकोहोरो पनि भन्छौँ यसलाई साथीहरू। एकोहोरो श्रव्य सामग्री भनेको एकोहोरो हो। उसले बोल्छ मात्रै, हाम्रो जवाफ उसले सुन्दैन। एकोहोरो सञ्चारमा आधारित, होइन? ल थोरै थोरै लेखौँ सर भन्नु छ, अन्तर्क्रिया गरेर नि सिक्न सकिन्छ त, तर अब त्यसलाई चाहिँ यति लेखौँ। ल ठिकै, थोरै थोरै लेखौँ है त। जस्तै रेडियो, टेप रेकर्डर, होइन, टेप रेकर्डर सुनेर प्रयोगमा ल्याउने, होइन?
सुनेर प्रयोग गर्न सकिने शिक्षण सिकाइको क्रममा। ग्रामोफोन हैन आदि। धेरै नलेखौँ, दुई तिनवटा भन्दा के बढी लेख्नु हैन। दृश्य सामग्री, दृश्य भनेको के हो साथीहरू? हेरेर प्रयोगमा आउने हैन। टेलिफोन, टेलिफोन पनि भयो हैन, सिडीहरू, अडियो सिडीहरू पनि भयो। अब हामीले दृश्य सामग्री भनेको के हो? श्रव्य सामग्री भनेको हामीले सुनेर के गर्न सकिने, ज्ञान प्राप्त गर्न सकिने सामग्रीलाई हामी श्रव्य सामग्री भन्नुहुन्छ, हैन त? दृश्य भनेको के हो? दृश्य भनेको प्रत्यक्ष हेरेर हामीले के गर्न सकिने, ज्ञान हासिल गर्न सक्ने सामग्रीलाई दृश्य सामग्री भनिन्छ। यो साथीहरूलाई थाहा छ। दृश्य भनेको के हो त? जस्तै चार्ट हो, वस्तु, विभिन्न वस्तु हो, चित्र हो, नमुनाहरू हो, हैन। त्यसलाई चाहिँ हामीले के भन्छौँ? दृश्य सामग्री भन्नुहुन्छ। दृश्य सामग्रीलाई पनि फेरि हामीले स्थूल सामग्रीका रूपमा, अर्को सूक्ष्म सामग्रीका रूपमा, हैन, फेरि छुट्याउन सक्छौँ। त्यतातिर गइराख्नु पर्दैन अहिले। तैपनि के गर्न सकिने? हेरेर हेरेर ज्ञान सिप हासिल गर्न सकिने सामग्री, हासिल गर्न सकिने। जस्तै जस्तै के हो त? चित्र, हैन, चित्र, चार्ट पेपर, नमुना, फोटोहरू, हैन, फोटो, स्लाइड, यिनीहरू आदि है। अब छ अर्को श्रव्य दृश्य सामग्री। श्रव्य दृश्य सामग्री जसलाई हामीले के गर्न सक्छौँ? सुन्न र देख्न सक्न सक्छौँ, हैन। सुन्न र देख्न दुवै गर्न सकिने सामग्री। यो अब एकदम सजिलो छ, दुवै गर्न सकिने सामग्री, हैन। त्यो के हो त? सुन्न र देख्न सकिने सामग्री भनेको टेलिभिजन, जस्तै टेलिभिजन, नाटक, सिनेमा आदि, हैन। ल, अब मुद्रित सामग्री, सजिलो भएर चाँडो गएँ है म। मुद्रित सामग्री, मुद्रित सामग्री यो चाहिँ के गरेको? छापाखानामा, छापाखानामा मुद्रण गरिएका वा छापाखानामा मुद्रण गरिएका वा के गरिएका? छापिएका, छापिएका सामग्रीहरू, त्यस्तालाई हामीले के भन्छौँ? मुद्रित सामग्री भन्छौँ। जस्तै पाठ्यक्रम, पाठ्यपुस्तक, हैन, विभिन्न सन्दर्भ सामग्रीहरू, सन्दर्भ पुस्तक हो, शिक्षक निर्देशिका, शिक्षक निर्देशिका, छापाखानामा छापिएर आउँछ पत्र पत्रिका, पत्र पत्रिका, अर्को आउँछ संविधान, ऐन कानुन, शब्दकोश, यति नै लेखौँ, हैन, ल इत्यादि। यसका अतिरिक्त अब यो चाहिँ हाम्रो साधारण वर्गीकरण हो है।
यो सजिलै छ, आफै लेख्न सक्छौँ भनेर भन्नुभएको छ। ग्लोब, नक्सा त हाम्रो फेरि दृश्य सामग्रीमा परिहाल्छ नि। दृश्य, दृश्य भनेको के? देख्न सकिनेलाई हामीले दृश्य भन्छौँ नि। डिस्प्ले बोर्डहरू, चार्टहरू, पोस्टरहरू, फोटोहरू हैन, त्यसलाई हामीले प्रोजेक्टर पनि, स्लाइडहरू त्यसमा पर्छन्। श्रव्य दृश्य भनेको दुइटै गर्न सकिने, प्रोजेक्टर पनि हो हुन त, त्यसले साउन्ड पनि दिन्छ हैन। श्रव्य दृश्य दुइटै गर्न सकिने, हेरेर सुन्न र हेर्न दुइटै गर्न सकिनेलाई हामीले के भन्छौँ? श्रव्य दृश्य सामग्री भन्छौँ। मुद्रित भनेको छापिएका हैन, छापाखानामा बजारमा छापिएका सामग्रीलाई हैन, विशेषज्ञले विज्ञले बनाएका सामग्रीलाई हामीले के भन्छौँ? जस्तै पुस्तक, पत्र पत्रिकाहरू हैन, त्यो चाहिँ हाम्रो मुद्रित सामग्री भयो। ल पहिल्यै भयो, हाम्रो धेरै भइसकेको छ यसको बारेमा हैन, धेरै लेखिसकेको छ। अब यतातिर हामीले ध्यान दिइराख्नु पर्दैन। अब साथीहरू, अब यसका अतिरिक्त अब तपाईँहरूले चाहिँ के गर्ने त भन्दा यसका अतिरिक्त प्रविधिका दृष्टिकोणले हार्डवेयर, सफ्टवेयर, माइन्डवेयर हैन त, हार्डवेयर, सफ्टवेयर, माइन्डवेयर, मूल्यका दृष्टिकोणले फेरि मूल्य नपर्ने, मूल्य पर्ने, यस्तो यस्तो भनेर अरू छुट्याइदिन पनि सक्नुहुन्छ। तपाईँसँग टाइम रह्यो भने फेरि है, यसमा टाइम रह्यो भने यसका अतिरिक्त शैक्षिक सामग्रीका प्रकारहरू भनेर फेरि सानो सानो टुक्रा बनाइदिन सक्नुहुन्छ। के अरे? यसका अतिरिक्त हैन, यो त माथि लेखेको कुरा भयो। अब यसका अतिरिक्त हामीले माथि नै लेखिसकेका छ कि यस्तो यस्तो हुन्छ है। हामी सामान्य प्रकारले वर्गीकरण गर्दैछौँ, हामीलाई नआउने चाहिँ होइन, हामी दादा नै हो, तर हामीसँग समय कम छ, त्यही भएर यो मात्रै लेखा भनेर हामी चलाखै गरिसकेका छौँ। तर अब हामीसँग टाइम रह्यो, एउटै क्वेसन 10 नम्बरमा सोध्यो भने त्यसमा ल यसका अतिरिक्त शैक्षिक सामग्रीका प्रकारहरू भनेर, शैक्षिक सामग्रीका प्रकारहरू भनेर तपाईँले के गर्न सक्नुहुन्छ, फेरि अझै लेख्न सक्नुहुन्छ। यसका अतिरिक्त माथि उल्लेख भएका भन्दा बाहेक पनि शैक्षिक सामग्रीका प्रकारहरू छन् हैन। शैक्षिक सामग्रीका प्रकारहरू, यसका अतिरिक्त शैक्षिक सामग्रीका प्रकारहरू हैन, यसका अतिरिक्त शैक्षिक सामग्रीका प्रकारहरू अरू पनि छन्। जस्तै शैक्षिक प्रविधिका दृष्टिकोणले, शैक्षिक, यो चाहिँ शैक्षिक प्रविधिको दृष्टिकोणले, शैक्षिक प्रविधिको दृष्टिकोणले। अब शैक्षिक प्रविधिको दृष्टिकोणले के भन्न सकिन्छ हामीले भन्दा हार्डवेयर, सफ्टवेयर, माइन्डवेयर। हार्डवेयर हैन, सफ्टवेयर, माइन्डवेयर। हार्डवेयर भने छुन र देख्न सकिने, छाम्न सकिने, त्यसलाई हार्डवेयर भन्छन्। सफ्टवेयर छुन छाम्न नसकिने। माइन्डवेयर भनेको दिमागमा रहेका शब्दहरू, दिमागमा रहेका शब्दहरूलाई हामीले के भन्छौँ? माइन्डवेयर भनेर भन्छौँ। हाम्रो विचारहरू, जस्तो मैले अहिले भन्न सकिनँ तपाईँलाई शब्द भने त्यो पनि एउटा शैक्षिक सामग्री हो। मसँग भएका भित्र रहेका शब्द, मेरो विचार पनि एउटा सामग्रीको रूपमा काम गर्छ। त्यसैले हामीले भन्ने विचारहरू, शब्दहरू, तर्कहरूलाई पनि माइन्डवेयरका रूपमा मस्तिष्कमा रहेको हुन्छ, त्यसलाई हामीले पनि शैक्षिक सामग्रीका रूपमा लिन सक्छौँ भन्नु भन्छौँ। त्यो चाहिँ प्रविधिका दृष्टिकोणले होइन, शैक्षणिक प्रविधिका दृष्टिकोणले। हार्डवेयर भनेको त साथीहरूलाई थाहा छ। हार्डवेयर भनेको चाहिँ जस्तै यो हार्डवेयर भयो के, यो प्रोजेक्टर, यो चाहिँ स्मार्ट बोर्ड हार्डवेयर भयो होइन। जस्तै भनेर लेखिदिनुहुन्छ एउटा एउटा, कतिको भ्याउनुहुन्छ भन्ने कुरा हो। तर हाम्रो यो क्वेसनमा अहिले लेखिरहनु पर्दैन। तपाईँले लेख्नु पर्यो भने चाहिँ हामीले लेख्ने, लेख्नु पर्यो भने के हो? हार्डवेयर। जस्तै यो सामग्री होइन भनेर हिजो भनिरहनु भएको छ साथीले, हो त्यस्तो चाहिँ हार्डवेयर हो के। यो चाहिँ सामग्री होइन, यो चाहिँ सामग्री प्रदर्शन गर्ने माध्यम, सामग्री सम्प्रेषण गर्ने माध्यम भन्नु भन्छन्। जस्तै यो हार्डवेयरको बारेमा भन्नु है त, अहिले भनिदिइराखौँ साथीहरूलाई, होइन जाँचमा आयो भने आइगयो नि साथीहरू। ल, यो हार्डवेयरलाई चाहिँ के भन्छ? यो चाहिँ सामग्री नभएर सामग्री सम्प्रेषण गर्ने माध्यम हो हार्डवेयर।
सामग्री के गर्ने माध्यम? सम्प्रेषण गर्ने माध्यम, सम्प्रेषण गर्ने माध्यम जसलाई हामीले के गर्न सक्छौँ? छुन र छाम्न सक्छौँ, छुन र छाम्न सक्छौँ। जस्तै प्रोजेक्टर, प्रोजेक्टर, सेतो पाटी हैन, सेतो पाटी, यो चाहिँ हार्डवेयर भयो। अब सफ्टवेयर भने चाहिँ के? जसलाई हामीले छुन र छाम्न सकिँदैनौँ त्यसलाई हामीले सफ्टवेयर भन्छौँ हैन। जुन चाहिँ हार्डवेयर मार्फत प्रस्तुत गर्ने सामग्रीलाई चाहिँ हामी के भन्छौँ? सफ्टवेयर भन्छौँ। हार्डवेयरमा जस्तो मैले यहाँ भित्र एउटा तपाईँलाई देखाएँ भने त्यो चाहिँ स्लाइड देखाएँ भने त्यो सफ्टवेयर हो। हार्डवेयर मार्फत के गर्ने? सम्प्रेषण गरिने। अब यो चाहिँ के हो? सफ्टवेयर हो। जस्तै सफ्टवेयर चाहिँ के हुन्छ? चित्र हुन्छ, चित्र पनि भित्रको स्लाइड हुन्छ, स्लाइड, विभिन्न फाइल्सहरू हुन्छ यस्तो हैन। फाइल्स पनि फेरि वर्ड फाइल नि, डक्स फाइल, डक्स, एक्सल हैन, त्यस्ता फाइलहरू मात्रै हो नि फेरि। अब माइन्डवेयर, मस्तिष्कमा रहेका, मस्तिष्कमा रहेका विचार, शब्द, तर्कलाई चाहिँ हामीले के भन्छौँ? माइन्डवेयर भनेर भन्छौँ। देख्न सकिन्छ, देख्न सकिन्छ, छुन सकिँदैन है। सफ्टवेयर भनेको देख्न सकिन्छ, छुन सकिँदैन, छुन छाम्न सकिँदैन, त्यसलाई हामीले सफ्टवेयर भन्छौँ। हामीले फर्स्ट पेपरमै यो कुरा ध्वस्त पारिसकेका छ। अब शैक्षणिक प्रविधिको दृष्टिकोणले हेरेका छन्। अब फेरि मूल्यका दृष्टिकोणले भन्नुहोस् हैन, के अरे, के का दृष्टिकोणले? मूल्यका दृष्टिकोणले, मूल्यका दृष्टिकोणले भन्नुहोस्, मूल्यका दृष्टिकोणले के हुन्छ? मूल्य नपर्ने एउटा, मूल्य नपर्ने एउटा, कम मूल्य पर्ने एउटा, कम मूल्य पर्ने एउटा हैन। अब यो चाहिँ बढी मूल्य पर्ने, बढी मूल्य पर्ने अर्को, यसरी पनि हेर्न सकिन्छ। अब अर्को साथीहरू के का आधारमा? एडगर डेलका अनुसार, एडगर थाहा छ एडगर डेलको? फर्स्ट इयरमा पढ्नु भएको थियो एडगर डेलको अनुसार के हो शैक्षिक सामग्री? एडगर डेलका अनुसार शैक्षिक सामग्री पढ्नु भएको थियो कि थिएन? पढ्नु भएको छैन। प्रत्यक्ष अनुभव गर्ने, प्रक्षेपण गरिएका, ओभरहेड प्रोजेक्टरबाट प्रक्षेपण गरिएको फिल्मको जस्तो, प्रक्षेपण नगरिएको अनि शब्दहरू भनेर चार प्रकारको शैक्षिक सामग्री छ नि एडगर डेलले। प्रत्यक्ष अनुभव गरेका सामग्री, सम्प्रेषण अथवा प्रक्षेपण गरिएका सामग्री, प्रक्षेपण नगरिएका सामग्री र शब्दहरू। त्यो चाहिँ प्रविधिका दृष्टिकोणले भनेर पनि यसलाई पनि त्यसरी पनि छुट्याउन सकिन्छ। ठिकै छ। यसलाई पनि हामीले के भन्छौँ? प्रत्यक्ष अनुभव गरिएका, प्रत्यक्ष अनुभव गरिएका, लाइभ हैन, अर्को प्रक्षेपण गरिएका, यताबाट हानिएका उता फालिएका, त्यस्ता प्रक्षेपण किरण मार्फत फालिएका, प्रक्षेपण गरिएका, त्यसै गरी प्रक्षेपण नगरिएका, प्रक्षेपण नगरिएका र अघि भनेको विचार शब्दहरूलाई पनि शैक्षिक सामग्रीका रूपमा लिएको छ, होइन त? ल, अब जे जे भने पनि निर्माणका आधारमा शिक्षक निर्मित, विद्यार्थी निर्मित, शिक्षक र विद्यार्थी दुईटैले बनाउने, त्यो पनि हामीले ध्वस्त पारिसकेका छौँ। निर्माणको आधारमा कसले कसले निर्माण गर्ने, प्रकृतिमा निशुल्क पाइने, होइन त? ती कुराहरू पनि हामीले हेर्न सक्छौँ। विकास अथवा निर्माणका आधारमा शिक्षक निर्मित एउटा, विद्यार्थी निर्मित अर्को, निशुल्क पाउने अर्को, हैन। अब अर्को आधुनिक सामग्री भनेर पनि हेर्न सकिन्छ त्यसलाई निर्माण गर्दा। प्राकृतिक रूपमा पाउने सामग्री, शिक्षक निर्मित सामग्री, विद्यार्थी निर्मित सामग्री, आधुनिक उपकरण, मूल्यको दृष्टिकोणले सस्तो पाउने, महँगो पाउने, यी सामग्रीहरू हामीले भन्न सक्छौँ। ओके, जाँचमा हामीले कुन लेख्ने? माथिको लेख्ने, माथिको साथीहरू जिन्दगानीमा माथि हामीले लेखिसकेका छौँ त्यो कुरा है। ल, के का आधारमा? निर्माण वा विकासका आधारमा, निर्माण वा विकासका आधारमा, विकासका आधारमा के भन्यो? निर्माण वा विकासका आधारमा शैक्षिक सामग्री भनेको एउटा शिक्षक निर्मित, एउटा प्राकृतिक नेचुरल नेचरमा पाउने, एउटा शिक्षक निर्मित जसलाई बनाउनै पर्दैन, प्राकृतिक रूपमा पाउने शिक्षक निर्मित, अर्को चाहिँ विद्यार्थी निर्मित, विद्यार्थी निर्मित विद्यार्थीले बनाएको, अर्को चाहिँ हाम्रो आधुनिक उपकरण जसलाई शिक्षकले पनि बनाउनु मिल्दैन, विद्यार्थीलाई पनि बनाउनु। यो हामीले बनायो, यो प्रोजेक्टर के अरे यो स्मार्ट बोर्ड हामीले बनायो होइन, यो चाहिँ आइसिटी सूचना प्रविधिसँग सम्बन्धित सामग्री, यसलाई चाहिँ के भन्छन्? बजारमा पाउने क्या होइन, सूचना प्रविधिसँग सम्बन्धित सामग्री, सूचना प्रविधिका उपकरणहरू जुन कुरा हामीले बनाउन सक्दैनौँ, शिक्षक निर्मित पनि होइन, विद्यार्थी निर्मित पनि होइन, त्यो बजारमा किन्न सकिने, आधुनिक पनि भन्छन् यसलाई, हो। यसलाई के भन्छन्? आधुनिक सामग्री भन्छन् क्या, आधुनिक। ल सकियो है साथीहरू, अब धेरै म भन्दिनँ, अब म भन्दिनँ, तपाईँहरू जान्ने नै हुनुहुन्छ यसमा। यसरी यसरी होइन, जे जस्तो भए पनि शैक्षिक सामग्रीको प्रयोग गर्नाले के हुन्छ? राम्रो हुन्छ भन्नु पर्यो भने त। अन्त्यमा निष्कर्षमा यसरी विषयवस्तुको प्रकृति के अनुसार, विषयवस्तुको प्रकृति र प्रकृति पाठको उद्देश्य, उपलब्ध सामग्री र समयका आधारमा के गर्न सकिन्छ? आधारमा माथि उल्लेखित शैक्षिक सामग्रीहरू, माथि उल्लेखित है शैक्षिक सामग्रीहरू के गर्नुपर्छ? छनौट र प्रयोग गर्नुपर्दछ, होइन त? छनौट र प्रभावकारी प्रयोग गर्नुपर्दछ। अब गर्न सके यसो हुन्छ, अझै लामो बनाउन पनि मिल्छ, गर्नुपर्छ है। हामीले विषयवस्तुको प्रकृति अनुसार, पाठको उद्देश्य अनुसार, हामीसँग उपलब्ध सामग्री अनुसार, समय कति छ भन्ने आधारमा माथि उल्लेखित शैक्षिक सामग्रीहरू के गर्नुपर्छ? छनौट र त्यसलाई प्रभावकारी प्रयोग गर्नु पर्दछ, उपयोगमा ल्याउनु पर्दछ। अब प्रयोग गर्न सकेमा यसलाई अझै लम्ब्याउन पनि मिल्छ। यहाँबाट प्रयोग गर्न सकेमा डट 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 हुन्छ हैन, यसरी अझै लम्ब्याउन पनि मिल्छ। हाम्रो कति लम्ब्याउने भन्ने कुरा हो हैन। अब समय पुगे यी माथिको सबै लेखेर हाम्रो नभए पनि हामीले श्रव्य दृश्य, श्रव्य दृश्य र मुद्रित लेख्नै पर्छ। Okay,
Thank you very much सरलाई, रामचन्द्र खड्का सर, तपाईँहरूको सबैको प्यारो शिक्षा खण्डको तपाईँहरूलाई अहिले एउटा नमुना प्रश्न तपाईँलाई देखाउनु भयो। शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्रको तयारी कक्षामा जोडिन सक्नुहुन्छ साथीहरू। तपाईँलाई नियमित अहिले हामीले 5वटा कक्षा उपलब्ध गराइरहेका छौँ, नियमित 5वटा कक्षा। फी तपाईँहरूलाई 2000 रुपियाँ हो, 2000 रुपियाँ फी हो। रामचन्द्र खड्का सर शिक्षा खण्डमा, ज्ञानु अधिकारी सर सामाजिक, देवी प्रसाद दाहाल सर नेपालीमा, मोहन भण्डारी सर र सीताराम खड्का सर हुनुहुन्छ विज्ञानमा, रामप्रसाद दुलाल सर हुनुहुन्छ गणितमा, त्यसै गरी राजु श्रेष्ठ सर हुनुहुन्छ, त्यसै सरोज लामिछाने सर हुनुहुन्छ इङ्ग्लिसमा। सबै सबै साथीहरूलाई यो तयारी कक्षामा जोडिनु। समय थोरै छ, समय थोरै छ, तपाईँले तयारीलाई तीव्रता दिनै पर्छ, तपाईँले थप मेहनत गर्नै पर्छ हैन सफलता हासिल गर्नको लागि। र पेमेन्ट गर्न चाहने साथीहरूको लागि यो अप्सनहरू खुला गरिएको छ। ई सेवा प्रयोग गर्ने साथीहरूले यो ई सेवा आइडी, खल्ती प्रयोग गर्ने साथीहरूले खल्ती आइडी, मोबाइल ब्याङ्किङ प्रयोग गर्ने साथीहरूले यो अकाउन्ट नम्बरमा पनि पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र यो क्युआर कोड स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। अथवा कमेन्ट सेक्सनमा मी लेख्नु होला है। कमेन्ट सेक्सनमा मी लेख्ने साथीहरूलाई पनि हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। मात्र रु 2000 हो है। शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्रको तयारी कक्षा हाम्रो गुरुहरूसँग अध्ययन गर्नको लागि तपाईँहरूले कमेन्ट सेक्सनमा मी लेख्न सक्नुहुन्छ। 2000 रुपियाँ पेमेन्ट हो। र तपाईँहरूलाई हामीले तपाईँहरूको लेखन सिप अभ्यासको परीक्षण गर्ने पनि व्यवस्था गरेका छौँ। गुरुहरूले दिनुभएको क्वेसन तपाईँले लेख्नुहुन्छ र एप्लिकेसन मार्फत अपलोड गर्नुहुन्छ। त्यो अपलोड गर्नुभएको एन्सरलाई हाम्रो गुरुहरूले परीक्षण गरेर मार्किङ गरेर पठाउनुहुन्छ। यो सबै सुविधा तपाईँले पाउने एम्बिसन गुरुमा हो। त्यसैले सही समयमा सही डिसिजन गरेर एम्बिसन गुरुको यो प्लेटफर्ममा जोडिनु होला। मात्र रु 2000 फी छ। Okay, last thank you साथीहरू।